हेलो स्टुडेन्ट्स, आज हामी वर्क एनर्जी पावरको पार्ट 6 को भिडियो लिएर आइसकेका छौँ। हामीले पार्ट 5 मा यी कुराहरू डिस्कस गरिसकेका छौँ। यदि तपाईले हेर्नुभएको छैन भने पार्ट 5 सम्म अवश्य हेर्नुहोला, हामीले प्लेलिस्ट बनाएर राखिदिएका छौँ। आजको भिडियोमा हामी कोलिजन, टाइप्स अफ कोलिजन र पास्ट क्वेसन्सहरू सक्दो डिस्कस गर्नेछौँ। यदि तपाईँ आइओई, सिई, सिएसआइटी, इन्डियन एम्बेसीहरूको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। सो ढिलो नगरी भिडियोतिर अगाडि बढौँ। ल हेर्नुहोस् त, यहाँ मैले ल अफ कोलिजन लेखेको छु। हामीसँग मानौ दुईटा बडी छ। अहिले यति मात्रै हेरौँ यो फिगर। हामीसँग दुईटा बडी छ जसलाई मैले ए र बी भनिदिएको छु। अब ए र बी सर्टेन भेलोसिटीले उतापट्टि गइरहेछन्, यो एरोले त्यही जनाउँछ। यसको भेलोसिटी मानौ इनिसियल भेलोसिटी युए, यसको इनिसियल भेलोसिटी युबी। अब यसो हो भने यो दुईटा बडी कोलाइड हुनको लागि, जुन यहाँ मैले कोलिजन देखाएको छु, यो दुईटा बडी कोलाइड हुनको लागि त युए को भेलोसिटी पक्कै पनि युबी भन्दा बढी हुनुपर्छ। त्यसको लागि मैले यहाँ के लेखिदिएँ, UA is greater than UB भनिदिएँ। यसको एउटा मास होला जसलाई मैले एमए भनेको छु, यसको अर्को मास होला जसलाई मैले एमबी भनेको छु। तपाईँले एबीको फर्ममा अथवा 1 2 को फर्ममा पनि लेख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कोलाइड भयो। एकछिनको लागि हामीले एज्युम गरौँ युबी त रेस्टमा पनि हुन पाउँछ, युबीको भेलोसिटी 0 पनि हुन पाउँछ, किनकि युए पनि मुभ गरिरहेछ भने कोलाइड हुन्छ होला रेस्ट बडीमा पनि। तर युए को भेलोसिटी कहिले पनि 0 अथवा कम हुन पाउँदैन यदि डाइरेक्सन यस्तो छ भने। त्यो कुरा ध्यान दिनु पर्यो। कोलाइड भइसके पछाडि, अब कोलिजन भइसके पछाडि यहाँ यसरी तपाईँ बुझ्न सक्नुहुन्छ, यसरी एउटा बडी छ, यसरी एउटा बडी छ, यसरी कोलाइड भइसके पछाडि त अब यिनीहरूको आफआफ्नो भेलोसिटी हुन्छ। यसरी ठोकिसके पछाडि त यो कुन जुनसुकै भेलोसिटीले जान पायो भनेपछि त्यतिखेरको हामीले फाइनल भेलोसिटी, कोलिजन पछाडिको फाइनल भेलोसिटीलाई V1 र V2 भनिदिउँ। बडी ए र बी नै हो र मास त हाम्रो कन्सट्यान्ट नै हुन्छ। यसको मास एमए थियो, एमए नै हुन्छ, यसको मास एमबी थियो, एमबी नै हुन्छ। यो हाम्रो भयो फाइनल कन्डिसन। तपाईँले कन्जर्भेसन अफ मोमेन्टममा चाहिँ के पढ्नुभयो भने इनिसियल मोमेन्टम जुन यति टर्म्स छ, यति टर्म्स जुन छ इनिसियल मोमेन्टम, त्यो is equal to final momentum तपाईँले पढ्नुभयो अहिलेको लागि। तर हामीले यहाँ के लेखेको छौँ ल अफ कोलिजनमा, velocity of separation is proportional to velocity of approach. यसको मतलब यो भेलोसिटी अफ सेपरेसन कोलाइड भइसके पछाडिको भेलोसिटिजहरूलाई भेलोसिटी अफ सेपरेसन भन्ने, भेलोसिटी अफ एप्रोच कोलाइड हुनुभन्दा अगाडि जुन एप्रोचमा यिनीहरूले कोलाइड गरे त्यसलाई चाहिँ हामीले भेलोसिटी अफ एप्रोच भन्ने। भनेपछि velocity of separation V2 minus V1, यो डेफिनेसनले के दियो हामीलाई, V2 minus V1। प्रपोर्सनालिटीको साइन हटाउनको लागि हामीले एउटा कफिसियन्ट इन्ट्रोड्युस गर्छौँ जसलाई मैले अहिलेको लागि ई भनिदिन्छु। ई भनेको के हो हामी डिस्कस गर्छौँ नै। भेलोसिटी अफ एप्रोच भनेको यो भेलोसिटी हो। अब यसमा त पक्कै पनि युए को भेलोसिटी बढी छ, त्यही भएर मैले नेगेटिभ साइन नआओस् भनेर मैले युए माइनस युबी लेखिदिन्छु। हो, यो जुन मैले एक्सप्रेसन लेखेँ यो नै के हो, ल अफ कोलिजन। ठिक छ, अहिलेको लागि मैले यसलाई मेटिदिन्छु, अथवा यसलाई चाहिँ अहिलेको लागि के चाहिँ बुझौँ भने यहाँ चाहिँ हाम्रो कन्जर्भेसन अफ मोमेन्टम लगाउँ त एकछिन। ल, यहाँ हामीले कन्जर्भेसन अफ मोमेन्टम यदि लगायौँ भने initial momentum is equal to final momentum, जुन हामीले पढिसकेका छौँ। इनिसियल मोमेन्टम, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, यति पुरैको मास इन्टु भेलोसिटी भनेपछि यहाँ दुईवटा बडी छ, छुट्टा छुट्टै लेख्नु पर्यो। Mass into velocity MA UA plus अर्को पनि बडी छ mass into velocity MB UB is equal to final mass into velocity फेरि पनि MA VA plus mass into velocity MB। यसलाई V1 V2 छ भने V2 भन्दै, अथवा यहाँ एबी छ भने यसलाई पनि एबी भन्दा भयो, एबी 1 2 जे भने पनि हुन्छ, भिभी भनिदिउँ यसलाई। ल, यो हाम्रो हो कन्जर्भेसन अफ मोमेन्टम। यति तपाईँलाई थाहा छ। यति तपाईँलाई थाहा छ भने अब हामी फेरि ब्याक टु ल अफ कोलिजनमा आउँ। मैले यसलाई एकछिनको लागि मेटिदिन्छु। ल, यति भइसके पछाडि चाहिँ velocity of separation is proportional to velocity of approach हामीले यो एक्सप्रेसन लेख्यौँ। यही एक्सप्रेसन भनेको ल अफ कोलिजन हो, जहाँ यो ई जुन छ नि, ई भनेको के हो भन्दा कोफिसिएन्ट अफ रेस्टिट्युसन। यो जुन फाइनल भेलोसिटिजहरू छ, रिलेटिभ भेलोसिटी जुन फाइनल छ र यहाँ इनिसियल छ, यदि ई को भ्यालु 1 हो भन्नुको मतलब के हो, इनिसियल भेलोसिटीको फाइनल भेलोसिटीको डिफरेन्स जति थियो इनिसियल्ली पनि भेलोसिटीको डिफरेन्स त्यति नै छ। भन्नुको मतलब मास त यसै पनि कन्स्ट्यान्ट। अब हामीले 1/2 mv square गरेर 1 को र 2 को निकाल्छौँ फाइनल काइनेटिक एनर्जी, र त्यस्तै यहाँ पनि हामीले इनिसियल काइनेटिक एनर्जी निकाल्छौँ भने नि, इनिसियल काइनेटिक एनर्जी निकाल्छौँ र ई को भ्यालु यदि 1 छ भने यो इक्वल आउँछ। बुझ्नुभयो तपाईँले मैले भनेको, ई को भ्यालु यदि 1 छ भने त यो टर्मको डिफरेन्स र यो टर्मको डिफरेन्स त एउटै आउँछ। एउटै आउँछ भने त kinetic energy 2 minus kinetic energy 1 final is equal to kinetic energy 1 minus kinetic energy 2।
इनिसियल भनेपछि एउटै आउँछ। यसको मतलब के बुझ्ने भने यदि इको भ्यालु 1 छ भने हाम्रो टोटल काइनेटिक एनर्जी जुन छ त्यो कन्जर्भड हुने रहेछ भन्ने कुरा बुझ्ने। जस्तै मैले त्यो कुरा फेरि पनि भन्छु तपाईँलाई टाइप्स अफ कोलिजन पढाउँदाखेरि। अहिलेको लागि चाहिँ अब ई भनेको कोफिसिएन्ट अफ रेस्टिट्युसन भयो। ई को हामीले भ्यालु लेख्नु पऱ्यो भने कसरी लेख्न सक्छौँ? ई is equal to यो टर्म यता आउँछ भनेपछि V2 minus V1 upon U1 minus U2। यो भयो हाम्रो ई कोफिसिएन्ट अफ रेस्टिट्युसनको फर्मुला। अब यसको तपाईँलाई यो ई जुन छ, ई को तपाईँलाई अब युनिट लेख्न भन्छ होला। ई को युनिट माथि पनि भेलोसिटी तल पनि भेलोसिटी भनेपछि क्यान्सल आउट भइहाल्यो, युनिटलेस क्वान्टिटी हो यो E coefficient of restitution. Unitless dimensionless पनि हो, माथि पनि भेलोसिटीकै डाइमेन्सन तल पनि भेलोसिटीकै dimension, cancel out, dimensionless quantity हो। यो हामीले कोफिसिएन्ट अफ रेस्टिट्युसनको कुरा गऱ्यौँ। अब यो के बुझ्नुहोस् भने यो कोफिसिएन्ट अफ रेस्टिट्युसनले नै जनाउने रहेछ कि इनिसियल काइनेटिक एनर्जी र फाइनल काइनेटिक एनर्जी कन्जर्भ हुने कि नहुने। भनेपछि अब मैले जुन बेसिसमा ल अफ यो कोलिजनको टाइप्सलाई छुट्याउँछु त्यो बेसिस नै के हुनेछ, यो कोफिसिएन्ट अफ रेस्टिट्युसन अथवा काइनेटिक एनर्जी। ल अब हामी टाइप्स अफ कोलिजन हेरौँ है। ल हेर्नुहोस् त, टाइप्स अफ कोलिजनको बेसिस त मैले भनिहालेँ, हामीले काइनेटिक एनर्जी र कोफिसिएन्ट अफ रेस्टिट्युसनको फर्ममा हामीले क्लासिफाई गर्छौँ र त्यो दुईवटा भनेको त खासमा एउटै कुरा रहेछ। यीकै कारणले हामीलाई थाहा हुन्छ कि यो हाम्रो काइनेटिक एनर्जी कन्जर्भ भएको छ कि छैन भन्ने कुरा। सो यदि ई को भ्यालु 1 छ भने हामीले अघि के हेऱ्यौँ भने काइनेटिक एनर्जी जुन छ त्यो चाहिँ के हुने रहेछ, कन्जर्भड हुने रहेछ। हो, त्यस्तो टाइपको कोलिजनलाई हामीले के भन्ने, इलास्टिक कोलिजन। यसको मतलब यहाँ एउटा बडी, यहाँ एउटा बडी, यसको मास हुन्छ, यसको पनि मास हुन्छ, M1 M2 भनिदिए, यसको पनि एउटा भेलोसिटी हुन्छ, इनिसियल भेलोसिटी U1, यसको पनि इनिसियल भेलोसिटी U2 हुन्छ। र हामीले velocity of separation U1 minus A sorry velocity of approach हामीले U1 minus U2 गऱ्यौँ। कोलाइड भइसके पछाडि अब मास त कन्सट्यान्ट नै हुन्छ, M1 नै हुन्छ, M2 नै हुन्छ, तर भेलोसिटी हाम्रो V1 र V2 हुन्छ। र यसको पनि हामीले kinetic energy 1/2 M1 U1 square र 1/2 M2 U2 square निकाल्न मिल्छ। यहाँ पनि 1/2 M1 V1 square र 1/2 M2 V2 square निकाल्न मिल्छ। दुइटैको डिफ्रेन्स गरिदियो भने यहाँ पनि चेन्ज इन काइनेटिक एनर्जी आयो अथवा काइनेटिक एनर्जी टोटल आयो 1को लागि, इनिसियलको लागि। यहाँ पनि काइनेटिक एनर्जी फाइनलको लागि आउँछ। यदि कोफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु यदि 1 राख्नुभयो भने त दुईवटा त इक्वल भयो भनेपछि total kinetic energy is conserved, यति कुरा याद गर्नु पऱ्यो फर इलास्टिक कोलिजन। ई को भ्यालु त्यस्तो केसमा 1 हुँदा मात्रै यो सम्भव छ। अब हामीले इन इलास्टिक हेरौँ, यसमा त सिम्पल अब kinetic energy is not conserved. यदि त्यस्तो भएन, यदि काइनेटिक एनर्जी कन्जर्भड भएन, यहाँ काइनेटिक एनर्जीको भ्यालु मानौ 20 joule, sum of kinetic energy इनिसियलको value 20 आइरहेको थियो भने अब यहाँ कन्जर्भ नहुनु 18 जुल आउन सक्छ, 16 जुल आउन सक्छ, 15 जुल आउन सक्छ। त्यो कसरी सम्भव छ जब इको भ्यालु 1 नभएर कुनै टर्म्स छ, 0.2 होला, 0.4 होला, 0.6 होला, 0.8 होला, यसो हुँदाखेरि त अलिकति घटेर आउँछ। So kinetic energy is not conserved र यसको केसमा चाहिँ इको भ्यालु जुन हुन्छ त्यो 1 पनि हुँदैन र 0 पनि हुँदैन, यो दुइटाको बिचमा कतै लाइ गर्छ। र हामीले प्र्याक्टिकल्ली हुने भनेको खासमा कोलिजन यसरी नै हो, कुनै न कुनै बेसिसबाट हाम्रो यो त लस भइरहेको हुन्छ एनर्जी, कुनै न कुनै बेसिसबाट फ्रिक्सनल लस हुनसक्छ, अरू कुनै लस हुनसक्छ, हाम्रो लस भइरहेको हुन्छ। पर्फेक्टली इन इलास्टिक कोलिजन भनेको त even not a single percent kinetic energy is conserved क्या। जस्तै यहाँ त हाम्रो ल ठिकै छ 18 जुल इनिसियल थियो, उतापट्टि हाम्रो अलिकति घटेर 15 जुल आयो, तर यहाँ यो whole 18 joule kinetic energy is converted into other form of energy. त्यस्तो खालको कोलिजनलाई पर्फेक्टली इनइलास्टिक भन्ने भनेको मतलब whole kinetic energy is converted into other form of energy, other form. यसको लागि इको भ्यालु कति हुन्छ? यसको लागि इको भ्यालु 0 हुनुपर्छ। भनेपछि तपाईँले यो पोइन्ट्सलाई एकदमै नोट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। ल अब हामी भिडियोतिर अझै अगाडि बढौँ। हेर्नुहोस् त, कोलिजन भनेको त यही त हो, दुईवटा बडी छ, यसरी ठ्याक्कै कोलाइड हुन्छ। कोलाइड भइसकेपछि त छुट्टा छुट्टै भेलोसिटीले जाने हो नि त, कि मजाले यसरी गइरहेछ भने कोलाइड भएर पनि फेरि यसरी जान थाल्छ र नजान पनि सक्छ। यसरी त कति रेसियोमा कति यसरी कोलाइड हुन्छ त्यसमा भर पर्छ। यसरी यदि कोलाइड भयो भने यहाँ कोलिजन भयो ठ्याक्कै यहाँ। अब यसपछि त आफ्नो भेलोसिटीले जता पनि जान सक्छन् नि, त्यही भएर मैले अहिलेको लागि इनिसियललाई U1 U2 भन्छु, फाइनललाई V1 V2 भन्छु। तपाईँलाई के थाहा छ भने एउटा त तपाईँलाई कन्जर्भेसन अफ मोमेन्टम थाहा छ, के हो? M1 V1 plus M2, अहिले इनिसियलको लागि मैले यु भनिदिन्छु, M2 U2 is equal to M1 V1 plus M2 V2। यो हाम्रो कन्जर्भेसन अफ मोमेन्टम। अर्को हामीले ल अफ कोलिजन पनि पढ्यौँ। के पढ्यौँ भने हामीले के पढ्यौँ भने ल अफ कोलिजनमा velocity of separation is equal to velocity of approach र इको भ्यालुमा डिपेन्ड गर्छ। यति कुरा हामीले पढ्यौँ।
अब हामीले एकछिनको लागि चाहिँ इलास्टिक कोलिजनलाई मात्रै हेरौँ त। इलास्टिक कोलिजन जसमा काइनेटिक एनर्जी के थियो? कन्जर्भ थियो र अर्को ई को भ्यालु कति थियो? 1 थियो। भनेपछि यहाँ गएर मैले यदि ई को भ्यालु 1 राखेँ भने अब तपाईँले यो दुईवटा इक्वेसन सल्भ गर्नुहोस् है। सल्भ गरेर तपाईँको एउटा चाहिँ एन्सर आउँछ। तपाईँलाई क्वेसनमा त M1 दिन्छ, M2 दिन्छ, U1 दिन्छ, U2 दिन्छ, तपाईँले V1 र V2 निकाल्न भन्छ क्वेसनले चाहिँ। त्यसो हो भने त अब हामीले यो दुईटालाई सल्भ गऱ्यौँ भने हामीसँग एउटा इक्वेसन, एउटा एक्सप्रेसन आउने रहेछ। त्यो एक्सप्रेसन चाहिँ यहाँ ई को भ्यालु 1 राखेर यही दुईटालाई सल्भ गर्ने कि इक्वेसन 1 र यो जुन इक्वेसन 2 छ यसलाई चाहिँ सल्भ गर्ने इलास्टिक कोलिजनको लागि यहाँ ई को भ्यालु 1 हालेर। अब तपाईँको कस्तो आउँछ भने V1 को हामीसँग एउटा फर्मुला छ, त्यो सजिलोवाला फर्मुला हामीले यही याद गर्ने हो, M1 minus M2 M1 plus M2। हेर्नुहोस् यो फर्मुला म लेख्न पनि सिकाइदिन्छु, यसरी तपाईँले सम्झिन सजिलो होला, नभए तपाईँको आफ्नो तरिका छ भने त्यही युज गर्नुहोस्। यहाँ मैले यस्तो बनाइदिएँ, यहाँ U1 लेखिदिएँ, सेम मैले यस्तो बनाइदिएँ, यहाँ U1 लेखिदिएँ, यहाँ प्लस लेखिदिएँ, यहाँ प्लस लेखिदिएँ, फेरि मैले यस्तो बनाइदिएँ, फेरि मैले यस्तो बनाइदिएँ, यहाँ U2 लेखिदिएँ, यहाँ पनि U2 लेखिदिएँ। यति तपाईँले लेख्न सक्नुहुन्छ। अब यति लेख्न सके पछाडि सबैको तलपट्टि तपाईँले मासेसहरूको सम लेखिदिनुहोस्। दुईवटा बडीको म अहिले कुरा गर्दैछु, दुईवटा बडी M1 र M2 को कुरा, त्यही भएर सबैमा तल मासेसहरूको सम लेखिदिने काम मात्रै। यहाँसम्म पनि तपाईँले सम्झिनुहुन्छ होला। ल यसो हो भने अब चाहिँ यतापट्टि तपाईँले यो दुईवटा सल्भ गरेर आएको है, कुनै नयाँ फर्मुला चाहिँ होइन, तपाईँले गएर ट्राई गर्दा हुन्छ। यो भनेको M1 minus M2 भयो। यहाँ तपाईँले लेख्दा ठ्याक्क उल्टो लेख्ने हो क्या, M2 minus M1 लेख्ने हो। यहाँ यदि मैले 2M2 लेखेँ भने यहाँ ठ्याक्कै त्यसको उल्टो 2M1 लेख्ने। यति तपाईँले फर्मुला सम्झिनु पर्ने हुन्छ। तपाईँलाई यस्तो खालको क्वेसन दियो जुन कि सोध्छ सोध्छ एक्जाममा है, धेरै पटक सोधेको छ। V1 निकाल्न भन्छ, V2 निकाल्न भन्छ, तपाईँले मास हुन्छ तपाईँसँग, इनिसियल भेलोसिटी हुन्छ, तपाईँले यो फर्मुला लगाइदिनु पर्यो। यो लगाउनु भयो भने V1 आउँछ, यो लगाउनु भयो भने V2 आउँछ। यसको मतलब कोलाइड भइसके पछाडि यति यति भेलोसिटीले यति यति मास कोलाइड गऱ्यो भने कोलिजन पछाडि चाहिँ उनीहरूको भेलोसिटी चाहिँ V1 र V2 रहेछ, जुन चाहिँ यसरी निस्किन्छ। अब यही फर्मुला मैले फेरि पनि लेख्छु र त्यसबाट सर्टेन केसेसहरू, सर्टेन कन्डिसन्सहरू छ, त्यो कन्डिसन्स म तपाईँलाई बुझाउँछु है त। ल हेर्नुहोस् त, हामीले फर्मुला त यो पढिसक्यौँ, थुप्रै कन्डिसन हुनसक्छ। मैले यहाँ चारवटा लेखेँ भन्दैमा चारवटै आउँछ भन्ने कुरा चाहिँ होइन, अझै एक दुईवटा हुन सक्छन्, म तपाईँलाई भनिदिन्छु। हामीसँग V1 र V2 को फर्मुला त छ। के भन्यो भने when particle B at rest, हामीले गराउने भनेको कोलिजन नै हो। यसरी यो यता गइरहेछ, यो यता गइरहेछ, यसरी कोलाइड भयो, हामीले पढेको त यही हो, अनि आफआफ्नो भेलोसिटीले जान थाले। यो इनिसियल कन्डिसन, यो फाइनल कन्डिसन, हामीले अहिलेसम्म पढेको त यही हो। पार्टिकल बी यदि रेस्टमा छ भने पनि पार्टिकल एले त त्यसलाई ठोक्न सक्छ, रेस्टमा भएको गाडीलाई पछाडिबाट आउँदै गरेको गाडीले ठोक्न सक्छ नि, सक्छ। यसको भेलोसिटी मैले के भनेको थिएँ U1, यसको भेलोसिटी मैले के भनेको थिएँ U2। भन्नुको मतलब पार्टिकल बी रेस्टमा छ भन्नुको मतलब U2 भनेको कति, 0। यो फर्मुलामा तपाईँले U2 0 राख्नुभयो भने यो टर्म 0, किनकि U2 0 राख्ने बित्तिकै यो टर्म 0, यो टर्म 0, भनेपछि V1 को एन्सर अब हाम्रो के आउँछ, M1 minus M2 upon M1 plus M2 अनि यता U1। यति हाम्रो V1 भयो। अनि V2 के आउँछ, 2M1 by M1 plus M2 अनि यतापट्टि छ हाम्रो U1। यो टर्म 0, यो टर्म 0, किनकि U2 0 छ, किनकि हामीले पार्टिकल बी एट रेस्ट भनेको छ, यसको मतलब U2 के भयो, 0मा भयो। अब अर्को when their masses are equal, ल यो दुईटा जुन बडी कोलाइड गर्छ यसको मास पनि यदि m हो र यस M1 हो र यसको मास पनि M1 हो, अथवा यो पनि 4 केजीकै छ, यो पनि 4 केजीकै छ, मासेस are equal भन्न सक्छ, मासेस are identical भन्न सक्छ, तपाईँले भ्यालु नै दिएर पनि भन्न सक्छ। 4 केजी 4 केजी मासेसको बडी चाहिँ कोलाइड गर्यो भनेर भन्यो भने। अब हेर्नुहोस् त, यो पनि कुनै गाह्रो कुरा होइन, हामीसँग फर्मुला छँदैछ माथि। तपाईँले मासेस इक्वल गर्ने बित्तिकै त M1 जति M2 पनि त्यति नै, भनेपछि M1 minus M2 भनेको त 0 भइहाल्यो। मासेस are equal भन्नुको मतलब के भयो भने M1 is equal to M2, र यसलाई मैले कुनै एउटा m मास भनिदिन्छु, भनेपछि M1 जति छ M2 पनि त्यति छ। यो पुरै टर्म 0, किनकि 0 माइनस या same minus same is equal to 0 आउँछ, यो सबै टर्म 0, यहाँ पनि सबै टर्म 0। र यो दुइटा, यो टर्म त मैले 0 बनाइहालेँ, यसलाई मैले 0 लेखिदिएँ, यसलाई मैले 0 लेखिदिएँ। यहाँ हेर्नुहोस् त, दुईवटा मासेस इक्वल छ भन्नुको मतलब M1 is equal to M2 is equal to M लेखिदिएँ मैले, भनेपछि M1 को ठाउँमा पनि m, M2 को ठाउँमा पनि m, भनेपछि 2m upon m plus m भनेको 2m। So यो पनि माथि पनि 2m, तल पनि 2m, 2m 2m cancel out भयो। So V2 is equal to त सिम्पली के नै आयो, U1। यो त यसै 0 छ, यो त यसै 0 छ। यहाँ पनि हेर्नुहोस्, 2m upon m plus m 2m, 2m 2m काटियो, V1 is equal to U2 आयो। भनेपछि मासेस यदि तपाईँले इक्वल भन्नुभयो भने तपाईँको एक्स कस्तो हुने रहेछ भने जुन इनिसियल भेलोसिटी, फेरि यहाँ हेर्नुहोस् U1, जुन इनिसियल भेलोसिटी बडी ए को थियो V2, त्यो चाहिँ उसले फाइनली बडी बीलाई दियो। फेरि पनि सुन्नुहोस्, जुन इनिसियल भेलोसिटी ए को थियो त्यो U1 चाहिँ उसले V2, उसले चाहिँ त्यो U1 same कसलाई दियो, बडी बीलाई दियो फाइनली। र जुन U2, जुन इनिसियल भेलोसिटी, धेरै रफ भयो, जुन इनिसियल भेलोसिटी U2 थियो बडी बीको, त्यो चाहिँ उसले V1 यसलाई दियो। भनेपछि यसको तपाईँले इम्पोर्टेन्ट चाहिँ के लेखिदिनुहोस् भने when their masses are equal they exchange their velocity, they exchange their velocity. Very very important question है, धेरैचोटि सोधेको छ यो तपाईँले इक्जाममा है। कस्तो केसमा they exchange their velocity, हेर्नुहोस् न यहाँ U1ले V2सँग एक्सचेन्ज गर्यो, U2ले V1सँग एक्सचेन्ज गर्यो, यसरी चाहिँ they exchange their velocity. अब यही दुईवटा कन्डिसनलाई यहाँ पनि सोधेको छ, यो दुइटाको सम्मिश्रण जस्तो भयो, यो दुइटालाई मिक्स गरेर सोधेको छ। When M1 is equal to M2 पनि भनिदिएको छ र UB is equal to 0 पनि भनिदिएको छ। कुनै एउटाबाट जानुहोस् न, जुनबाट गए पनि हुन्छ, तर दुइटै कन्डिसन अप्लाई गर्नु पर्यो। ल म यहीँबाट गएँ, यो अलिकति छोटो एक्सप्रेसन छ, त्यही भएर यहीँबाट जाँदा सजिलो। के गर्ने भने when M1 is equal to M2 भनेपछि यो हाम्रो अहिलेसम्म त यति एक्सप्रेसन आयो, त्यसमा पनि UB is equal to 0 भन्नु, UB भनेको मतलब के हो, यहाँ 1 2 को टर्म्समा लेखेको छु है मैले, UB, यो UB भन्नुको मतलब U2, U2 कति 0 भनेपछि U2 को ठाउँमा तपाईँले यहाँ कति हालिदिनु पऱ्यो, 0 हालिदिनु पऱ्यो। भनेपछि यसको लागि के भयो, V1 0 भयो र V2 भनेको U1 आयो। यताबाट जाँदा पनि हुन्छ, तपाईँले UB is equal to 0 अथवा U2 भनिदिनु नि यसलाई, AB 1 2 जे भने पनि हुन्छ है। मैले यहाँ M1 M2 लेखेको छु अनि यहाँ चाहिँ मैले UB लेखिदिएको छु, यो खासमा U2 भन्दा पनि हुन्छ है। यहाँ पनि त्यही हो, when M1 is greater than M2 then particle 2 is at rest भनिदिउँ न, 1 भनेको ए हो अनि 2 भनेको बी हो। ल सुन्नुहोस्, यतैबाट जान्छु भन्नुभयो भने पनि U2 is equal to 0 पहिला यो कन्डिसन अप्लाई गर्दा यति एन्सर आउँछ, अनि त्यसमा पनि M1 is equal to M2 गरिदिनुहोस् न, M1 is equal to M2 गरिदिनुहोस् भने यो 0 भइहाल्यो, यो सबै टर्म 0, अनि यहाँ चाहिँ 2m upon 2m भनेपछि U1 आउँछ। यस्तो भयो। भनेपछि यदि यस्तो कन्डिसन आयो कि दुइटैको मास सेम छ र यदि U2 0मा छ भने बडी त्यसरी यदि कोलाइड गरेछ भने है, त्यसरी यदि कोलाइड गरेको छ भने एकछिनको लागि M1 is equal to M2, यो मास हेर्नुहोस्, यो मास हेर्नुहोस्, मानव एकछिनको लागि दुइटैको मास सेम छ र U2 रेस्टमा छ, र यसरी यदि कोलाइड गर्नुभयो भने नि के देखियो भन्दा V1 जुन छ V1 त्यसको भेलोसिटी नै 0 हुने रहेछ, यो यत्तिकै रोक्ने रहेछ, र V2 जुन छ त्यो यसको भेलोसिटी चाहिँ यसले गेन गर्ने रहेछ क्या। यसरी देखियो। जस्तै यो मानव रेस्टमा छ, यो 5 मिटर पर सेकेन्डले यदि आइरहेछ र यसरी ठोकियो भने के बुझ्नुभयो भने यो आफ्नै ठाउँमा रुक्छ र अब यो 5 चाहिँ यसले लान्छ क्या, यो चाहिँ 5बाट मुभ हुन थाल्छ। त्यो देखियो नि त यहाँ हामीले। त्यसो हो भने चाहिँ अब अर्को कन्डिसन यहाँ हेर्नुहोस्, बुझ्नुपर्ने कुरा यो पनि छ। यसमा चाहिँ के दियो भने when M1 जुन छ त्यो very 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 greater than M2 छ है, is greater than M is greater than M2 अनि पार्टिकल एन्ड भनिदियो होला, and particle 2 is at rest. त्यस्तो छ भने पार्टिकल 2 is at rest यानि कि हाम्रो के दिएको छ, युबीको भ्यालु अथवा U2 को भ्यालु 0 दिएको छ। U2 को भ्यालु 0 दिने बित्तिकै यहाँसम्म लेख्न मिलिहाल्यो, यहाँसम्म लेख्न मिलिहाल्यो यसरी V1 is equal to M1 minus M2 upon M1 plus M2 र यहाँ V2 is equal to 2M1 upon M1 plus M2 अनि ब्राकेटमा यहाँ त हाम्रो U1 U2 छँदैछ। हामीले यति कन्डिसन अप्लाई गरिसक्यौँ when particle 2 is at rest, यो एन्सर आइसकेको छ हाम्रो। मेन भनेको सबै आएको यहाँबाट हो, तपाईँले याद गर्नुपर्ने फर्मुला चाहिँ यो हो। त्यसो हो भने चाहिँ अब फेरि पनि के भनेको छ, M1 is very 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 greater than M2। M1 जुन छ M1 त्यो चाहिँ एकदमै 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 ग्रेटर छ M2 भन्दा। फर इक्जाम्पल M1 भनेको हाम्रो यदि 1000 केजी छ भने यो M2 भनेको जम्मा 10 ग्राम 20 ग्राम 30 ग्राम यस्तो छ, धेरै डिफ्रेन्स भयो नि। त्यस्तो केसमा त तपाईँले यो M2लाई 0 भनिदिँदा पनि हुन्छ क्या, किनकि तपाईँले यहाँ M1 minus M2 गर्नुभयो भने ल मानौ यो 1000 केजी अनि यो 1 केजी, खासमा यस्तो गर्नै पर्छ भन्ने छैन तर सजिलो हुन्छ हामीलाई गर्न। Very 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 greater M1 भनिदियो भने यो मानौ 10,000 छ, ल 10,000 यो 1 केजी, M1 minus M2 गर्नुहोस् त, 10,000 माइनस 1 भनेको त कति भयो र जम्मा 10,000मा एक घटाए जस्तो हो। भनेपछि खासै हाम्रो एन्सरमा फरक त नआउने रहेछ है। भनेपछि हामीले त्यस्तो केसमा चाहिँ के गरिदिने भने भेरी स्मल मासलाई चाहिँ टेन्स टु 0 नै मानिदिँदा पनि फरक परेन है। भेरी स्मल मास यसमा कुन छ, M2 छ, भन्नुको मतलब मैले M2लाई के मानिदिने, 0 मानिदिँदा हुने रहेछ। अब M2लाई 0 मानिदिनुहोस्, यहाँ पनि M2लाई 0 मानिदिनुहोस्, भनेपछि अबको हाम्रो एन्सर चाहिँ के आउँछ भने V1 is equal to M2लाई 0 मानिदिनु भने M1 Upon M one, M two त जिरो भइहाल्यो भनेपछि M one M one cancel, V one is equal to U one आउने रहेछ र V two is equal to, यहाँ पनि तपाईँले यसलाई जिरो मानिदिनुहोस्, M one M one cancel, अनि यो भनेको तपाईँको के भयो two times U two, two times U two भनेपछि तपाईँको यहाँबाट चाहिँ यस्तो एन्सर आउने रहेछ two times U two। V one is equal to चाहिँ तपाईँको you one आयो, अनि यहाँ चाहिँ तपाईँको V two is equal to two U two आयो, किनकि यहाँ हाम्रो M one M one cancel भयो अनि two, sorry, M two zero भयो, अनि त्यसो भइसकेपछि M one M one cancel भयो, टु टाइम्स you two हुने रहेछ भनेर हामीले यसलाई चाहिँ भन्न सक्छौँ। ल, यो पनि तपाईँले इक्जाममा सोधेको क्वेसन छ, यहाँ इम्पोर्टेन्ट, यो पोइन्ट इम्पोर्टेन्ट, यो पोइन्ट इम्पोर्टेन्ट, यो पोइन्ट इम्पोर्टेन्ट, यो पोइन्ट त झनै इम्पोर्टेन्ट, यो चारवटै पोइन्ट हाम्रो के रहेछ एकदमै इम्पोर्टेन्ट रहेछ। अब हामी कोलिजनको लागि लगभग इलास्टिक कोलिजन हामीले सबै हेरिसक्यौँ। यही ठाउँमा तपाईँलाई M two is very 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 greater than M one भनिदियो भने के गर्नु पर्यो, एम वानको ठाउँमा जिरो हाल्नु पर्यो। ल, हामीले अब यो च्याप्टरको थ्योरीहरू सबै सकाइसकेका छौँ र न्युमेरिकल गर्ने क्रममा चाहिँ हामीले जसोसुकै कोलिजनको क्वेसन किन नहोस्, यसरी दुईवटा बडी कोलाइड हुने क्वेसन होस् कि एउटै बडी दुईवटा पार्टमा स्प्लिट हुने होस् कि जस्तै बम एक्सप्लोजनहरूको क्वेसन हुनसक्छ या रिकोइल भेलोसिटीवाला क्वेसनहरू होस्, न्युटनको थर्ड लहरू दिएर हामीले सोध्न सक्छ। हामीले फर्मुलाबाट कतिखेर गर्ने, कन्जर्भेसन अफ मोमेन्टम कतिखेर लगाउने, मैले केस अनुसार तपाईँले डिभाइड गरेर लगभग हामीले 15 प्लस 20 को हाराहारीमा हामीले क्वेसनहरू सल्भ गर्छौँ। त्यसको लागि हामी छुट्टै भिडियो एकदमै चाँडो लिएर आउनेछौँ। सो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र कोही साथीहरू यदि तयारी गर्दै हुनुहुन्छ, इन्ट्रान्स परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरू समक्ष यो भिडियो पुऱ्याएर उहाँहरूको, तपाईँहरूले आफ्नो र हाम्रो मद्दत अवश्य गर्नुहोला। धन्यवाद।